तपाईँले?
पहिलेको मेयरले अलिकति काम गर्नु भएन।
काम गर्नु भएन।
ठोक्ने हो भन्दैछ।
हजुर।
मैले भन्दैछु ठोकेर चाहिँ काम हुँदैन है साथी हो, कानुनी प्रक्रियामा जाउँ भन्दैछु।
धेरै राम्रो लाग्छ हामीलाई, राम्रै हुनुहुन्छ।
हजुर।
हामीलाई अब दुःख परेको बेला साथ दिने होइन।
अँ, अँ, अँ।
अब।
यी खड्गेहरू भए यिनीहरू त भनेको त मैले त जन्माए जस्तो हो। उनीहरूको घरमा गएर भात खाएर आएको मान्छे हो।
थिएन।
पहिलेको मन्त्री पनि एकजना कमल बजेगु भन्ने हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले गएर कुरा राखेको हो।
हजुर। हजुर।
उहाँ पनि एकपल्ट सरर आएर हेरेर अनि काम गराउँछु भन्नुभयो, त्यहाँ केही पनि गर्नु भएन।
तपाईँ स्थानीय बासिन्दा भएको कारणले गर्दा तपाईँले अब यो ठेकदारलाई अनि सरकारलाई, स्थानीय बासिन्दा हुनुहुँदो रहेछ, कतिको गाह्रो भइरहेको छ यो बाटोमा यसो ओहोरदोहोर गर्नुको लागि?
गाह्रोको त यहाँ सीमै रहेन नि। अब योभन्दा पहिले हाम्रो कस्तो भने सानो एउटा बाटो थियो, गाडी चल्थ्यो, त्यो हामीले त्यो समयमा सहज तरिकाले आउँथ्यौँ जान्थ्यौँ है।
हजुर। हजुर।
अब अहिले भनेको चाहिँ दुनियाँभरको खनेर कता कता भत्काएर बनाउनुभन्दा पनि यहाँ बिगार्नु धेरै गऱ्यो, तर छिटो छरितो तरिकाले काम भएन।
हजुर।
अनि हामीले त धेरै शास्ति त भोगिरहेको छौँ नि। भनेको बेलामा के अरे पहिरो गएर बाटो अवरोध भइरहेको हुन्छ, यताबाट पनि झरेको हुन्छ, उताबाट पनि झरेको हुन्छ।
हजुर।
अनि हामीले स्थानीयले खर्च जुटाएर कतिपल्ट जेसिबी लगाएर बाटो खुलाएर हामीले चाहिँ आवत जावत यसरी चलाइरहेको छौँ।
सर, यो कति किलोमिटर हो टोटल रोड थाहा छ हजुरलाई यो बनिँदै गरेको?
यो बनिँदै गरेको जस्तै कन्ने पोखरीसम्म कि
होइन, यो अहिले नयाँ ग्राभल
यो चाहिँ 3 किलोमिटर भन्ने सुनेको छु।
3, फेरि वडा अध्यक्षज्यूले त अघि 15 किलोमिटर भन्ने कुरा गर्नुभयो।
ए होइन, यो त माथिसम्म, माथिसम्म चाहिँ हो नि, तर अहिले जुन यो बेस भइसकेको काम चाहिँ 3 किलोमिटर मात्रै हो भन्ने छ।
माथिसम्मै हो 15 किलो। हजुर। 7 वर्ष भइसक्यो होइन यो?
7 वर्ष भइसक्यो।
पटक पटक यत्तिको बनाउँछ, पछि बगाइहाल्छ।
यो खै के गर्नु खोजेको, यो इन्सुरेन्स लिनु खोजेको हो कि, तर इन्सुरेन्सकै कुरा गर्नु पर्दा पनि त्यो एकपल्ट मात्रै सरकारले इन्सुरेन्स दिन्छ अरे भन्नेसम्म मैले बुझेको, तर भएको चाहिँ होइन, भएको चाहिँ होइन, काम गर्छौँ भनेर भनिराखेको अवस्था हो।
ठेकदारहरू भागेको छैन नि? भागेको चाहिँ होइन। हजुर। हजुर।
र यो काम गर्न छोडेको धेरै समय भएको थियो।
हजुर।
हामी स्थानीयवासीले अनि पूर्वाधार मन्त्रालयमा 4-4 पल्टसम्म पुगेर अनि त्यहाँ कुरो राखेर अनि त्यहाँ फाइल तयारी गरिसकेपछि अनि त्यहाँबाट हाम्रो अहिलेको नयाँ मन्त्री हुनुहुन्छ भूपेन्द्र राई, उहाँ आएर अनि ठेकदारलाई बोलाएर अनि काम गर्छु र गराउँछु भनेर गर्छु भन्ने भनेर यहाँ कागजसम्म चाहिँ गरेको छ।
हजुर। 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 हजुर।
यो 2082 सालको असार मसान्तमा चाहिँ सम्पन्न गर्छु भन्ने खालको प्रतिबद्धता चाहिँ दिएको छ।
हजुर। सर, यो धरान उपमहानगरपालिकाको यो वार्ड नम्बर 4 हो, यो तलादेखि माथि कहाँसम्म यो जोडिएको छ यसको सडक खण्ड?
सडक खण्ड भनेको यो सडक खण्ड चाहिँ माथि यो यता भेडेतारबाट आउने नाम्चे हुँदै आएको एउटा रोड छ, उता राजारानी जाने रोड,
भेरेटार? हजुर। हजुर।
त्यही रोडसँग यो कन्ने पोखरी भन्ने ठाउँमा जोडिन्छ यो रोड चाहिँ।
हजुर। अस्ति तपाईँले पनि भन्नुभयो यो पटक पटक यहाँ भूपेन्द्र पनि आउनुभएको छ अरे नि होइन अनुगमनको लागि मन्त्री?
हजुर हजुर, उहाँ दुईपल्ट आइसक्नुभयो अनुगमनको लागि।
हजुर। पहिलेको मन्त्रीहरू आउनुभएको थियो थिएन?
पहिलेको मन्त्री पनि एकजना कमल बजेगु भन्ने हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले गएर कुरा राखेको हो।
हजुर। हजुर।
उहाँ पनि एकपल्ट सरर आएर हेरेर अनि काम गराउँछु भन्नुभयो, त्यहाँ केही पनि गर्नु भएन।
तपाईँ स्थानीय बासिन्दा भएको कारणले गर्दा तपाईँले अब यो ठेकदारलाई अनि सरकारलाई चेतावनी दिनुपर्दा के दिन चाहनुहुन्छ? अब तपाईँहरूलाई यो 7-7 वर्ष भनेको त सानो हो त, यति बनाउने फेरि बर्खामा बगाइजाने, यो त हेलचेक्राइ भयो नि। अब राज्यको हुन्छ नि, अब पोरपोटी हाम्रै जनताकै करबाट त उठेको हुन्छ त्यो हुन्छ नि, अब पैसालाई दुरुपयोग गरे जस्तो लाग्यो नि यो त।
यो त एकदम पक्कै हो नि त नि, यो यत्रो सरकारको पैसा है, यो सबै बजेटहरू त दुरुपयोग भइरहेको छ नि। अब अलिकति बनाउने है, अनि बगेर जान्छ, अनि त्यसपछि त्यसको इन्सुरेन्स लिने, अनि यो कुनै पनि ठाउँ छैन होला जस्तो लाग्छ कि ठाउँ ठाउँको इन्सुरेन्स लिइसकेको कुरा होला जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अनि यो सरकारको पैसा त दुरुपयोग त भइरहेकै छ नि।
हजुर।
अब सही समयमा यो रोड सम्पन्न भएन, हामी यहाँ स्थानीयवासीहरूलाई शास्ति त त्यत्तिकै छँदैछ।
हजुर। तपाईँहरू स्थानीय बासिन्दाहरूले दबाब दिनु भएन ठेकदारहरूलाई?
दबाब त हामीले सकेसम्म दिएको हो, तर यो यस्तो खालको मान्छे रहेछ कि न काट्नु हुने, न मार्नु हुने, न के गर्नु हुने, त्यो लाचार भइसकेको मान्छे कि।
हजुर। हजुर। तपाईँको विचारमा यो ठेकदारहरूले अलिकति चलखेल गर्यो होला है कि के भन्न चाहनुहुन्छ?
यो चलखेल भन्दा पनि है, यो उनीहरूको काम गर्ने क्षमतै नभएको ठेकदार हो। मलाई त जहाँसम्म लाग्छ कि यसलाई चाहिँ परिवर्तन गरेर अर्कै टेन्डर लगाए त्यही नै राम्रो भन्ने लाग्छ।
यो ठेकदारले काम गर्नु सक्दैन तपाईँको विचारमा?
सक्दैन भन्ने लागिसकेको छ मलाई पनि। यो गजुरमुखी त छँदैछ, अर्को सब कन्स्ट्रक्सन छ यो मिक्सान बिल्डर्स भन्ने, उनीहरूको जिम्मामा दिएको छ काम।
हजुर हजुर हजुर
उनीहरूले त खोइ अहिलेसम्म केही नै गरेको छैन। जहिले तहिले यही सुन्छु, पैसाको अभाव भयो, पैसाको अभाव भयो, हामी पैसा तयारी गरेर काम गर्छौँ गर्छौँ भनेर यसरी नै अहिलेसम्म आइरहेको छ।
हजुर।
गरेको चाहिँ केही होइन।
दैनिक तपाईँहरू यहाँ स्थानीय जनताहरू यो रोड सडक खण्डमा कति सङ्ख्यामा चाहिँ ओहोरदोहोर गर्नुहुन्छ दिनहुँ?
हामीहरू यहाँ लगभग माथि माथिको गरेर 300 घर जति, 300 घर धुरी जति चाहिँ हामीले आवतजावत गरिरहन्छौँ।
300 घर धुरी जति है? हजुर। बन्नु त बन्छ अरे नि होइन हिउँदामा त यो रोड?
यो चाहिँ अब तुरुन्तै बन्छ अरे भन्ने खालको कुरो छ है।
हजुर
कतिसम्म सत्य हो, आज यसो फिटाहरू बोकेर हिँडिराखेको पनि देख्छु, यो टेस्ट गरेको हो अरे भन्ने सुन्दैमा आएको छ है उहाँहरूसँग।
हजुर हजुर। सर अनि यस्तो मजाले बनाएको देखिन्छ अहिले हेर्दा बर्खामा यहाँ बगाएर लान्छ भन्छ, पानी अलिकति यहाँ धेरै नै आउँछ कि के हो, चाप, पानीको चाप?
होइन, अब यस्तो छ, अब भूगोलको बनावट यस्तै छ है। अहिले माथि पाखा भित्ता छ, माथि पाखा भित्ता भइसकेपछि अब त्यसरी पानी परेपछि भल त आउने त भयो, स्वाभाविक हो आउनको लागि।
हजुर हजुर हजुर
तर यस्तो खालको तरिकाले काम गर्नु पर्यो यहाँको प्राविधिकले कि अब यहाँ कति पानी आउँछ त, कतिको क्षमताको पानी बहन्छ त, अब त्यही अनुसारको ड्रेन बनाउनु पर्यो नि।
हजुर
अनि ठाउँ ठाउँमा नजिक नजिक त्यो ड्रेनको पनि पास हुनु पर्यो। अनि त्यो ड्रेनले पनि तल क्षति कति पुऱ्याउँछ भनेर त्यसको लागि पनि के अरे ख्याल गर्नु पर्यो, विचार गर्नु पर्यो।
हजुर।
अनि नै हुन्छ। यो काचा र कुचो गरेको छ, मापदण्डमा पनि काम छैन, अनि भत्किहाल्छ नि।
सर यो सडक खण्डलाई के भन्छ? म पनि पहिलोपल्ट आएको, मलाई चाहिँ अलिक कृषि सडक है,
यसलाई चाहिँ कृषि सडक भन्छ। हजुर,
कृषि सडक। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ अब ठेकदार लगायत अब सरकारलाई माग गर्नु पर्दाखेरि? अब तपाईँहरूलाई एकदमै दुःख रहेछ यहाँ ओहोरदोहोर गर्नुको लागि, अब धरान उपमहानगर जानुको लागि एकदमै गाह्रो रहेछ। अब यो हुनु त धरान उपमहानगरपालिका एकदमै नजिक हो, त्यही पनि एकदम विकट लाग्यो यो तपाईँहरूको ठाउँ मलाई।
यो धरान नगरपालिकाको वार्ड नम्बर 4 भित्र वार्ड नम्बर 4 चाहिँ विकट ठाउँ नै छ।
हजुर
अब त्यसमा अब यो खालको एउटा गौरवमय सडक बन्दाखेरि हामी त्यो समयमा साह्रै खुसी थियौँ।
हजुर
तर अब अहिलेसम्म नबन्दाखेरि धेरै दुःखी पनि छौँ र हामीले सकेको कोसिस यो बाटो सम्पन्न गराउनको लागि धेरैपल्ट विराटनगर र धरान गरिसकेको पनि छौँ है।
हजुर।
अब चाहिँ अन्तिममा चाहिँ अब अस्ति पनि भनेको छु, यो ठेकदारले हुँदैन, तपाईँ ठेकदारले हुँदैन, ठेकदार परिवर्तन गर्नै पर्ने भयो, चेन्ज गर्नै पर्यो, टेन्डर तोड्नै पर्ने भयो भनेर हामीले कुरो राखेकै पनि हो है।
हुँदैन यो ठेकदारले, चेन्ज गर्नै पर्ने भयो। अनि आन्दोलनमा उत्रिनु न त तपाईँहरू कहिले कि नारा लाउनु पऱ्यो नि त ठेकदारले चेन्ज गर्ने भने त।
अब अन्तिम विकल्प त त्यही त हो नि। अब आवाज चाहिँ हामी सरकारसम्म पुऱ्याउँछौँ नै, हामीहरू यसको लागि समय जसरी पनि खर्चिन्छौँ नै।
हजुर
अब पहिले कहाँ कहाँ कुन कुन संस्थामा कुन कुन ठाउँमा है हामीले गएर कुरा राख्दाखेरि सफल हुन्छ, त्यसको लागि हामीहरू एकदमै तयार छौँ। हाम्रो सरसल्लाह भइरहेको छ। अब पनि काम भएन भने उस्तै खालको मूर्ख साथीहरूले त यहाँ त हिर्काउँछु पनि भन्दैछ, ठोक्ने हो भन्दैछ।
हजुर हजुर।
मैले भन्दैछु ठोकेर चाहिँ काम हुँदैन है साथी हो, कानुनी प्रक्रियामा जाउँ भन्दैछु।
दिदी नमस्कार।
नमस्कार।
तपाईँको चाहिँ ठ्याक्कै घरै यहाँ, घर अगाडि यस्तो राम्रो बाटो बनेको छ, कस्तो लागिरहेछ दिदीहरूलाई?
हजुर, यहीँ हो। मलाई त एकदम राम्रो लागेको छ। बाटो बन्नेदेखि हुन्थ्यो, पिच भइदिए हुन्थ्यो भन्ने मन छ।
त्यस छिट्टो नै, किनभने तपाईँहरूको त यो बाटो धेरै वर्ष भयो होला होइन?
धेरै भयो त सर, धेरै भयो।
कति वर्ष जस्तो भयो तपाईँहरूको यो?
अब यो डोजर लगाएको चाहिँ भइसक्यो होला सर, अब 10 वर्ष 9 वर्ष जति चाहिँ भइसक्यो होला, 9 वर्ष।
10 वर्ष, 9 वर्ष जस्तो भइसक्यो है।
हजुर हजुर।
अहिले चाहिँ के आशा छ, अब चाहिँ बनिन्छ होला जस्तो लाग्छ दिदी तपाईँहरूलाई?
अब बनिन्छ कि जस्तो चाहिँ आशा लागेको छ हामीलाई, बनिन्छ पनि होला भन्ने मन छ।
अहिले चाहिँ त्यस्तो छैन।
हजुर
कसरी जस्तै यहाँको अध्यक्षज्यू धनबहादुर राई तपाईँहरूकै अध्यक्ष हुनुहुन्छ यहाँ, उहाँले कतिको काम गरेको र पहिलेको अध्यक्षले कतिको काम गरेको यहाँले महसुस गर्नु भएको छ अहिले?
हजुर हजुर। पहिलेकोले भन्दा अहिले अब गर्नुभएको जस्तो लाग्छ हामीलाई, पहिलेकोले भन्दा।
हजुर।
हजुर, गर्दै हुनुहुन्छ।
त्यस पहिलेकोले भन्दा अलिकति होइन, पहिलेकोहरू यसरी घर घरमा आउनुहुन्थ्यो?
हजुर हजुर। खै आउनुभएको छैन, आउनु भएन, मलाई चाहिँ थाहा छैन।
आउनु भएको छैन। अहिलेको आउनुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूलाई?
अहिलेको चाहिँ आउनुभएको छ, आउनुहुन्छ। अब आएर अब खै खासै अब त्यस्तो अब राम्रै कुराहरू गर्नुहुन्छ, क्या हो कता हो भन्नुहुन्छ, सोधखोज।
सोध्नुहुन्छ है।
हजुर
जस एउटा जनप्रतिनिधि भइसकेपछि होइन, हामीले भोट दिनु मात्रै ठुलो कुरो होइन नि त होइन।
हजुर हो नि,
भोट त हामीले पहिले पनि दिएको, अहिले पनि दिएको।
दिएको।
यसरी तपाईँलाई साथ भनौँ न के छ दुःख सुख दिनु नदिनु आफ्नो ठाउँमा छ, तर कमसेकम बोली मात्रै दियो भने पनि आहा आयो है भन्ने फिल हुन्छ, हुँदो रहेछ कि हुँदैन रहेछ आमा तपाईँहरूलाई?
हजुर हजुर हो, धेरै राम्रो नि त हो नि, हुन्छ नि। हजुर हो, हुन्छ, हामीलाई त्यस्तो हुन्छ।
हुन्छ है। अब धरानमा मेयर साहब हुनुहुन्छ, तपाईँलाई मेयर साहब चाहिँ कस्तो लाग्छ? म चाहिँ आज तपाईँहरूको यो गाउँ गाउँमा होइन अध्यक्ष मेयर साहबहरूलाई चाहिँ कसरी चिन्नु भएको छ जनताहरूले भन्ने म सोधेर हिँड्दैछु होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मेयर साहब चाहिँ हजुर धेरै राम्रो लाग्छ हामीलाई, राम्रै हुनुहुन्छ।
हजुर।
हामीलाई अब दुःख परेको बेला साथ दिने होइन, अब दुःखी गरिबलाई हेर्ने त्यस्तै त चाहिने हो हामीलाई।
अँ अँ अँ। भनेपछि मेयरहरू चाहिँ कस्तो हुनुपर्दो रहेछ जनताको लागि तपाईँको विचारमा?
मेरो लागि त सर मलाई बोल्नु पनि आउँदैन त्यति। अब जनतालाई दुःखी गरिबलाई अब हेर्ने होइन परेको बेलामा त्यस्तो चाहिँ हामीलाई राम्रो लाग्छ।
हजुर। अँ। कतिपयले त मेयर साहबलाई विरोध पनि गरेको हामीले सुन्न पाउँछौँ, त्यतिखेर चाहिँ कस्तो लाग्दछ तपाईँलाई?
हजुर अब त्यति बेला नराम्रो लाग्छ, नराम्रो लाग्छ। अब गर्नुभएको छ भने चाहिँ अब ठिकै हो होइन। अब दुःखी गरिबलाई हेर्नु भएको छ, बाटोघाटो विकासहरूलाई हेर्नु भएको छ भने हामीलाई अब त्यस्तो गर्दा नराम्रो लाग्छ।
हो हो हो।
अब त्यस्तो गर्नु भएन, यता त्यता अब हेर्नु भएन भने अब उहाँहरूले पनि जानेर गर्नुभएको होला जस्तो लाग्छ।
हो। जस नगरेको भएको भए त कराउँदाखेरि पनि हामीलाई के वास्ता लाग्दैन थियो होइन, तर उहाँले त एज अ काम गरिराख्नु भएको छ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ अरूले भन्दाखेरि अलिकति किन भनेको नराम्रो लाग्छ है।
वास्ता लाग्दैन, गरिराख्नु भएको छ नि त, नराम्रो लाग्छ हामीलाई। हजुर हजुर।
मलाई चाहिँ कति खुसी लागिरहेछ भनेदेखि बजारतिरबाट यसो मान्छेहरू आउने, घुम्ने डुल्ने त्यो हुँदाखेरि धेरै खुसी पनि लागिरहेछ। कोही मान्छे चिन्छु पनि, कोही मान्छे चिन्दिनँ, अब आफूलाई के थाहा र त्यस्तो अवस्था पनि छ।
जस अहिले बाटो बनिँदाखेरि चाहिँ यहाँ खुसी हुनुहुन्छ।
हजुर, बाटो चाहिँ मलाई कस्तो खुसी लागेको छ भने कुनै मान्छे आएर यो बाटो घिनलाग्दो भनेर नभनिदियोस्, अहिलेसम्म राम्रै छ। धरान पत्रङबारी अब बाटो चलिरहेछ, पत्रङबारी भन्ने चलन थियो।
हजुर हजुर।
यो बाटो त हाम्रो त माथि ताप्लेजुङसम्मको योजना छ।
माथि ताप्लेजुङसम्मको तपाईँले
पहिलेको मेयरले अलिकति काम गर्नु भएन।
काम गर्नु भएन।
एउटा हाम्रो मेयर हुनुहुन्थ्यो, हाम्रो गाउँपालिका हुँदाखेरि रमेश बस्नेत होइन, उहाँले अब उहाँ त अब उता परदेशतिर लागिहाल्नुभयो, उहाँ हुनुहुन्छ।
हो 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 हो।
तर मलाई अझै पनि लाग्छ अहिलेको मेयरले धेरै काम गर्नुहुन्छ। अब मान्छे बौला बौला खालको हुनुहुन्छ, हो होइन?
अहिलेको हो हो हो।
अब मान्छे लाटो लाटो सोझो सोझो खालको मान्छे हो। अब राली भनेपछि त्यस्तै नै हुँदो रहेछन् होइन?
त्यस्तै।
म पनि त्यस्तै खालको छु।
जस लाटो लाटो भए पनि काम चाहिँ तर
हजुर, काम चाहिँ गर्ने, काम चाहिँ एकदम कोरन पुर्याउने उहाँ हुनुहुन्छ।
बोल्यो कि पुर्याउने खालका मान्छे छ।
हजुर, मलाई एकदम धेरै म चाहिँ उहाँको लागि चाहिँ एकदम हाई क्वालिटीमा अझै पनि, किनभने हाम्रो धरानमा अब मेयर मात्रै बन्नुभएको छ, मन्त्री नै बनेर गएदेखि मलाई चाहिँ एकदम राम्रो लाग्छ।
के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँले? हो,
म हेर्दाखेरि म
त्यस्तो लाग्छ। किन यो अनि अरू मन्त्री त छ नि त हाम्रो माथि माथि मन्त्री
पार्टी पक्षको मान्छे नभएर पनि उहाँको चाहिँ म एकदम
ठुलो फ्यान।
ठुलो फ्यान हो।
जस्तै हुन त मन्त्रीहरू छ नि त, तपाईँलाई मन्त्री ठुल्ठुलो मन्त्रीहरूप्रति चाहिँ विश्वास लाग्दैन?
हजुर, मलाई कुनै पनि अब खड्ग ओलीहरू अब मैले भनिरहँ भनेदेखि त म त अहिले भुक्लुकै ढल्छु होला होइन?
सानो मान्छे हो होइन?
यी खड्गेहरू भए यिनीहरू त भनेको त मैले त जन्माए जस्तो हो, उनीहरूको घरमा गएर भात खाएर आएको मान्छे हो, त्यस्तो खालको छु।
कस्तो लाग्छ त ऊ खड्का हाम्रो केपी शर्मा ओली खड्का चाहिँ?
र खड्ग ओली अलिकति ट्यालेन्ट मान्छे पनि हो, अलिकति मात्ने खालको त्यस्तो लाग्छ।
तर विकास चाहिँ नगर्ने खालको हो?
हजुर, विकास चाहिँ खै के हो पनि मलाई कस्तो लाग्छ, कुनै ठाउँमा गएर अलिकति केही गर्नुहुन्छ कि जस्तो पनि लाग्छ। अझै पनि अब बिहे नै नगरेको मान्छे भनेर भन्थे, तर मलाई सोध्नु होला, म उहाँको घरमा पुगेर आएको मान्छे हो, तर म उसको पार्टीभित्रको मान्छे पनि हो। हेर्नुहोस्, म अलिकति गीत पनि गाएर हिँड्ने हो, एमालेको गीत गाएर हिँड्ने मान्छे हो, हो कि होइन?
हजुर हजुर।
सानो सानो नेपालैमा थारो गाईको गोठ, थारो गाईको गोठा मुनि बुढो आँपको बोट, विरोधीलाई चोटै चोट एमालेलाई भोट भनेर त्यसरी गीत गाएर मैले हिँडेको मान्छे हो म।
भनेर गाउँथ्यो। तर अहिले चाहिँ कतिको काम गरेको छ त तपाईँले यो गीत गाउने, तपाईँ त्यसको समर्थक पनि हुनुहुन्थेछ, तपाईँले कतिको अहिले चाहिँ काम गर्यो जस्तो लाग्छ?
हजुर, मलाई अहिलेसम्म केही माग्दा पनि दिएको छैन। मेरो घर चाहिँ पहिरोले ढल्नु आँटेको छ होइन, त्यहाँ चर्की पनि राखेको छ। मलाई आजसम्म चाहिँ के गर्नुहोस्, अब आफै म मेरो धनबहादुर भाइहरू पनि हुनुहुन्छ, अब मेरै भाइ हो, मेरो त हुन त काका पनि पर्नुहुन्छ उहाँ, अब सोल्टी पनि पर्नुहुन्छ, तर म चाहिँ आफ्नै ठाउँमा आफै एक्लै रुँदै रुँदै पनि हिँड्नुपर्छ।
हजुर हजुर हजुर।
कोही बेला यो बाटोमा साँच्ची होला, यो बाटोमा धुलो खाएर पनि हिँडिरहेको छु, त्यस्तो पनि भइरहेछ।
हो हो हो।
हेर्नु है यतातिर अब हिजो अस्ति भर्खर मेरो भतिज छोरा पनि आइपुग्यो, उसले अलिकति के काम गर्नुपर्ने पहल गर्नु, काका के गर्नु तपाईँले गर्नु न भनेर भन्छ। अब म कता गर्नु, अब
होइन, यस्तो हुन्छ नि, कतिपय राम्रो काम गर्ने मान्छेहरूलाई मान्छेले विरोध पनि गर्छ नि, तपाईँले कस्तो लाग्छ त?
हजुर नराम्रो सोच्छन्, त्यसरी विरोध पनि गर्छन्।
जस्तै अब पछिल्लो समयमा धरानकै कुरो गरौँ होइन, हर्क साम्पाङलाई भयो, काठमाडौँको बालेन शाह, उनीहरू त राम्रो लागे त राम्रो पक्ष हो नि त जनताको लागि त होइन।
हजुर हजुर, अब हर्कले राम्रै काम गरेका छन् अहिलेसम्म।
तर कतिले विरोध गर्छन्, त्यतिखेर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
विरोध मलाई त्यतिखेर चाहिँ नकराउन उसलाई चाहिँ सिधै कुरा हो। हर्क साम्पाङ भनेको मेरो घरमा पनि आउनुहुन्छ, कहीँ जानुहुन्छ, गाडीमा अब मेरो श्रीमती पनि घरमा छन् नि होइन, उहाँ भनेको एउटा वडाको जनप्रतिनिधि दलित महिलाबाट उहाँले धेरै बहुमत ल्याएर जित्नुभएको, किन त्यो चाहिँ मलाई हेरेर मात्रै जित्नुभएको
ओहो, हजुर हजुर। अँ अँ। हो हो हो। अँ अँ अँ।
हेर्नुहोस्। किनभने मेरो भनेको यहाँ पुरानो पुरानो नाताहरू, हर्क साम्पाङ नै मेरो आफ्नो गाउँको मान्छे हो, पहाड भचोतिर बस्ने मान्छे, हामी पुर्खौली मान्छे पऱ्यौँ, त्यही भएर हामी पनि रहेछौँ क्या यहाँ अलिकति थोरै मोरै यसो उकालोतिर जाँदाखेरि हर्क साम्पाङलाई म भइन भनेदेखि पनि एक बटुललाई, अनि यता मेरो श्रीमतीलाई पनि भने क्या मैले त्यसरी, हजुर त्यसरी भनेर जगेर्ना गरेर मलाई चाहिँ एकदम खुसी लाग्यो।
हजुर। अँ अँ अँ। त्यसरी भन्नुहुन्थ्यो तपाईँले?
तपाईँहरूलाई यसो आउँदाखेरि मिडियाहरू आउनुभएको रहेछ, मलाई धेरै कुरा राम्रो लाग्यो। हेर्नुहोस् यो बाटो अहिले यो अलिकति छेउछाउ होइन, अलिकति बाँकी नै छ, गाडी आयो हाम्रो भान्जाको।
हो हो, छेउछाउ। अँ। होइन, केही फरक पर्दैन। अँ।
अनि मलाई यति खुसी लागेको छ। अब अझै पनि हर्क साम्पाङ यहाँ आउनुभएछ भनेदेखि म उहाँको लागि फुलमालाको लागि पनि तयारै छु। उहाँले धेरै काम गर्नुभएको छ, धेरै गर्नुभएको छ, पहल गर्नुभएको।
धेरै गर्नु भएको छ भने के के काम गरेको देख्नु भएको छ उहाँले?
अब उहाँले भनेको खानेपानीदेखि लिएर बाटोघाटो इत्यादि कुरा गर्नुभएको छ।